गुल्मी दरबार गाउँपालिका 3 पुर्खे बिरमानका स्थायी बासिन्दा निस्मस र उनको परिवार बुटवलमा बसोबास गर्दै आएको थियो। 7 वर्षीय बालक निस्मस कुँवर पढाइमा तेज थिए। एक कक्षामा अध्ययनरत उनी आज्ञाकारी पनि उत्तिकै थिए। निस्मसको पढाइ, बानी व्यवहारदेखि उनका आमा बुबा पनि खुसी नै थिए। तर गत कार्तिकदेखि न निस्मस खुसी छन् न उनको परिवार। निस्मसको स्वास्थ्य एकाएक बिग्रिएपछि उनको परिवारमा यति बेला वज्रपात परेको छ। कार्तिकमा निस्मसको स्वास्थ्यमा समस्या देखिएपछि उनका बुबा आमाले उनलाई बुटवलका हरेक अस्पताल पुर्याए। बुटवलमा उपचार सम्भव नभएपछि उनलाई भैरहवामा पनि उपचारका लागि लगियो। त्यहाँ पनि निस्मसको उपचार सम्भव भएन। अन्तिममा उनलाई राम्रो उपचारका लागि राजधानी काठमाडौँ ल्याइयो।
बाबुलाई त पहिला त अब दसैँभन्दा नि पहिले रहेछ, हामीलाई त्यस्तो उसको जानकारी भएन। हामीलाई दसैँबाटै यस्तो सुरु भयो कि टाउको दुख्ने अनि रिगाटा लाग्ने, त्यसपछि भमिटिङ गर्ने भयो। त्यसपछि हामी हस्पिटलमा यसमा देखाउन थाल्यो उपचार गर्ने क्रममा। त्यसपछि उपचारमा हुँदाखेरि एक दुई दिन दबाई लिएर अनि ठिक होला जस्तो भयो। त्यसपछि फेरि एक दुई दिन खेल्ने, त्यसपछि फेरि 2-3 दिन के बस्छ भन्ने जस्तो हुने, त्यसपछि अनि फेरि भमिटिङ गर्ने भयो। त्यसपछि फेरि बुटवलतिर हस्पिटलतिर देखाइयो। हस्पिटल गएको डाक्टर सरले भन्नुहुन्छ बाबुलाई टाउको समस्याले आँखाको नानी सुन्निएछ, आँखामा चेक गराउनुपर्छ भनेर भन्नुभयो। त्यसपछि दबाई दिनुभएको थियो, केही दबाई दिएर लियो। त्यसको दबाईको लागि केही त्यसले काम नगरेर फेरि त्यसको 2-3 दिनपछि फेरि बाबुलाई भैरवा लिएर गयो। भैरवाबाट फेरि डाक्टरलाई सल्लाह गरेर डाक्टरले भन्नुहुन्छ एमआरआई गरेर हेर्नुपर्छ भन्नुभयो। एमआरआई गर्नु यताउति भन्दा बरु काठमाडौँतिर लाने भन्ने विचारले अनि काठमाडौँ ल्याएर टिचिङमा दर्ता गराइयो।
काठमाडौँको शिक्षण अस्पतालमा उपचार सुरु भएपछि थाहा भयो उनलाई त ब्रेन ट्युमर पो भएको रहेछ। चिकित्सकहरूले ब्रेन ट्युमरको अपरेसन पनि गरिदिए। अपरेसन सफल भयो। तर सामान्य अवस्थामा जन्मिएका र अपरेसन गर्नु अघि राम्रोसँग बोल्न, हिँड्न र हात चलाउन सक्ने उनी यति बेला बोल्न सक्दैनन्, खुट्टाले टेक्न सक्दैनन् भने हात पनि चलाउन सक्दैनन्।
मङ्सिर महिनामा बाबुलाई टिचिङमा ल्याएपछि भर्ना गरिसकेपछि डाक्टरले एमआरआई गरेर हेरौँ भन्नुभयो। एमआरआई गरिसकेपछि रिपोर्टमा अनि त्यो टाउकोमा पानी जमेछ भन्नुभयो। पानी जमेको कारणले त्यो पानी निकालेर फाल्नुपर्छ भनेर भन्नुभयो। त्यसपछि पानी निकालियो अर्को सानो अपरेसन गरेर। त्यसपछि भर्ना गरेर फेरि अर्को अपरेसनको लागि तयार गर्नुपर्छ भनेर भन्नुभयो। त्यसको लागि हामी वेटिङमा बस्यौँ। वेटिङमा बस्दा बस्दै तपाईँको 1.5 महिना भइसक्यो। पालो नआएको कारणले हामी अलि त्यहाँ बस्न पर्यो। त्यसपछि अनि अपरेसन गरियो र अपरेसन पनि सफल भयो। अपरेसन सफल भइसकेपछि बाबुको आज तेस्रो हप्तामा लागिरहेछ अपरेसन गरेको। अनि बाबुको चाहिँ बोल्न नसक्ने अवस्था र दुईवटा हात नचल्ने र उभिन नसक्ने अवस्था भएको कारणले केही दबाईहरू गरिरहनु परेको, उपचार गरिरहनु परिरहेछ।
सामान्य अवस्थाको बच्चा एकाएक यो अवस्थामा आएपछि उनकी आमा टिकीसरा कुँवर र बुबा नरबहादुर कुँवर अहिले विक्षिप्त अवस्थामा छन्। अहिले चिकित्सकले उनको अपरेसन गरेको घाउमा सेक्नुपर्ने बताएका छन्। उनीहरूले चिकित्सकको सल्लाह अनुसार निस्मसलाई औषधि दिने र रेखदेख गर्दै आएका छन्। बुटवलदेखि काठमाडौँसम्म उपचार गर्दा बालकका बुबा नरबहादुरले वैदेशिक रोजगारीबाट आर्जन गरेको धेरै थोरै पैसा पनि सकियो।
बाबुको उपचारको लागि त अहिलेसम्म त लगभग 4-5 लाख जति भन्दा नि त्यसको हाराहारीमा पुगिसक्यो। अहिले तपाईँको बल्ल आधा अहिले काम बाँकी छ। बाबुको उपचार गरिरहनु परेछ। अनि फेरि त्यहाँबाट फेरि त्यो बाबुको लागि भक्तपुर रिफेयर भएको छ। भक्तपुर रिफेयरमा डाक्टरले भन्नुहुन्छ सेक्नुपर्छ। सेकेपछि अनि बाबुलाई कति दिन सेक्नु पर्ने, महिना दिन यस्तो सेकेपछि तपाईँको अटोमेटिक रिकभर हुन्छ भन्नुभएको छ। त्यस कारणले टिचिङबाट भक्तपुर रिफेयर गर्नुभएको छ।
बालकको उपचार गर्दै गर्दा आफूले कमाएकोले नपुगेर 3-4 लाख रुपियाँ ऋण लागेको उनका बुबाको भनाइ छ। आफ्नो कमाई र ऋणधन गरेको सबै पैसा सकिएपछि अब बाँकी उपचार कसरी गर्ने भन्ने चिन्तामा उनको परिवार छ।
5-6 लाख त सर हाम्रो त त्यही हो, अल्तिर पल्तिर आफ्नो दाजुभाइहरूका छिमेकी गरेर सबै ऋणमा लिएर उपचार गरेको। अब बाबुलाई यसरी राख्न पनि सकिएन। अब ऋण छ, अब त्यस ऋण तिर्नलाई 4-5 लाख रुपियाँ लागिसक्यो, अहिले निको भएको छैन। अब फेरि रिपेयर गरेर फेरि सेक्नलाई फेरि 3 लाख जति लाग्छ भन्नुभएको छ सरले, सेक्नको लागि मात्रै। त्यसपछि उपचार त अहिले बेला बेलामा टाइम टाइममा ल्याउनु पर्छ भन्नुहुन्छ। त्यसको लागि सबै बाहिरैबाटै हो सर।
चिकित्सकले अझै 5 देखि 10 लाख रुपियाँसम्म खर्च हुने बताएका छन्। तर बेखर्ची भइसकेको उनको परिवारले लाखौं रुपियाँ कहाँबाट जुटाउला? बुबा नरबहादुर टोलाउँछन् मात्रै।
त्यस उपचार नगर्ने अब बच्चालाई अब यस्तो अवस्था राख्न पनि भएन, सकिँदैन कसैले पनि। त्यस कारणले अब दुःख सुख गरेर भए पनि यसो समस्या भएर अनि मिडियामा आउन बाध्यता भएको म।
उनलाई अब एउटै आश छ, देश विदेशमा रहेका मनकारी नेपाली र केही सङ्घ संस्थाहरूले सहयोग गरे आफ्नो छोराले पुनर्जीवन पाउने थियो। त्यसैले उनले अहिले देश विदेशमा रहेका नेपालीहरू समक्ष सहयोगको याचना गरेका छन्। आमा टिकीसराको पनि त्यही आश छ।
अहिले मेरो बाबुलाई बचाउन चाहन्छु। देश विदेशमा रहने दिदी दाइ, बुवा आमा, इष्टमित्र दाजुभाइ सबैले सहयोग गरिदिनु पर्न चाहन्छु।
अपरेसन त भयो, तर अझै उनको पूर्ण उपचार भएको छैन। महाराजगञ्ज स्थित टिचिङ अस्पतालले भक्तपुर स्थित क्यान्सर अस्पतालमा रेफर गरिदिएको छ। उक्त अस्पतालले निस्मसको ब्रेन ट्युमर दोस्रो चरणमा पुगे पनि उपचार सम्भव भएको, तर पैसा अलि बढी खर्च हुने जानकारी दिएको उनको परिवारको भनाइ छ। खर्च अभावमा एक पटक भक्तपुर क्यान्सर अस्पताल लगेर गए पनि खर्च अभावमा उनको परिवारले फेरि अस्पताल लैजान सकेको छैन। बालकलाई यति बेला कपन स्थित आफन्तको घरमा राखिएको छ। कुनै मनकारीले आर्थिक सहयोग गरेमा आफ्नो छोरालाई थप उपचारका लागि अस्पताल लैजाने सोचमा निस्मसको परिवार रहेको छ।
यस्तो भने चाहिँ जिन्दगी पनि कसैलाई पनि नहोस्।